हेलो हजुर, नमस्कार।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ? आज उहाँ चाहिँ डक्टर पनि हुनुहुन्छ र आर्टिस्ट गायक पनि हुनुहुन्छ। उहाँलाई आज मैले बोकेको छु। उहाँ र म अहिले अनामनगर जाँदैछौँ। उहाँको आज गीत रिलिज पनि हुन्छ। हजुरको नाम बताइदिनुहोस्।
म डाक्टर प्रकाश पौडेल। म नेपाल मेडिकल कलेजमा सर्जन हो। मेरो स्पेसियालिटी चाहिँ पेट सम्बन्धीको दूरबिनबाट अपरेसन गर्ने को स्पेसलिस्ट हो। जस्तो एपेन्डिक्स, पित्तथैली, पेटको क्यान्सर सबैको चाहिँ हामीले दूरबिन प्रविधिबाट गर्छौँ अपरेसन। नेपाल मेडिकल कलेजमा तपाईँहरूको कतिजना आउनु भएको छ होला। त आउनु नपरोस् भन्छु म, मान्छेलाई हस्पिटल चाहिँ आउनु नपरोस् भन्छु, होइन, बिरामी भएर। र साथै मैले गीतहरू पनि लेख्छु, मेरो धेरै गीतहरू रिलिज भएको छ। आज भाग्यले उहाँ यस्तो ह्यान्डसम दाइ चाहिँ भेट्नुभयो, त्यसपछि एकदम गीतको शौकिन पारखी हुनुहुँदो रहेछ। अनि हामी गीत रिलिज गर्न जाँदैछौँ। अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ यो कन्भर्सेसन भयो, मलाई एकदम रमाइलो लाग्यो।
धन्यवाद। अनि अब आज 6 बजे गर्नुहुन्छ होइन रिलिज?
आज 6 बजे गीत रिलिज हुँदैछ। मेरो गीतको बारेमा थोरै भन्छु म। यो गीतको शीर्षक चाहिँ मेरो बालापन हो। यो चाहिँ खास तपाईँ हामी जस्तो 30-40 वर्ष पुगेका मान्छेहरूले चाहिँ गाउँमा 10 वर्ष, 12 वर्षको उमेरमा चाहिँ खाली खुट्टा हाफ प्यान्ट लाएर स्कुल जाँदाखेरि होइन, झोला पनि नभएर चाहिँ हातमा यस्तरी साइडमा किताब बोकेर जाने, अनि स्कुल जाने भनेर बाटोमा चाहिँ कुच्चा खेल्ने, डन्डी बियो खेल्ने, त्यो मेरो एक्सपिरियन्स चाहिँ बटुलेर मैले चाहिँ गीत बनाएको छु। प्रायः सबैजनाले भोगेको कथा छ त्यसमा। अनि यो गीतको चाहिँ राइटर म भएँ, यसको चाहिँ गीत सङ्गीतकार तथा गायक चाहिँ हाम्रो प्रसिद्ध सङ्गीतकार, तपाईँहरू सबैले उहाँको धेरै गीतहरू सुन्नुभएको छ। कुटुमा कुटु, सुर्के थैली खै, फुलबुट्टे सारी त अहिले एकदम पपुलर। त्यसको सङ्गीतकार तथा गायक राजन राज शिवाकोटीज्यू हुनुहुन्छ। उहाँ मेरो एकदम मिल्ने साथी पनि हो। प्लस अब उहाँ तपाईँहरूको पपुलर एकदम सिङ्गर तथा म्युजिसियन पनि हो। यो गीत चाहिँ आज 6 बजे रिलिज हुँदैछ। युट्युब च्यानल डिआरपिपी क्रिएसन्स भनेर छ। डिआरपिपी क्रिएसन्स खोजेपछि भेटिहाल्नुहुन्छ, नभए राजन राज शिवाकोटीको नयाँ सङ भनेर खोज्यो भने भेटिहाल्नुहुन्छ। एकदमै राम्रो छ भिडियो पनि, बालापनको चाहिँ सबै कथाहरू समेटेर बनाएको छ। हेरेर त्यो युट्युबमा चाहिँ तपाईँलाई गीत कस्तो लाग्छ होइन, कतिको आफ्नो बालापन याद आयो, त्यो चाहिँ सेयर गर्नुभयो भने मैले पनि अनुभव गर्न पाउनेछु। यो चाहिँ मेरो मात्र होइन, सबैको कथा रहेछ भनेर।
अनि यो ट्याक्सीमा चढ्दा कतिको रमाइलो लाग्यो तपाईँलाई?
एकदम। आज म खास आफै ड्राइभ गरेर जाउँ कि भन्ने सोचिरहेको थिएँ। त्यस पछाडि यो ट्राफिक जाम हुने टाइममा चाहिँ ट्याक्सीमा जान सजिलो हुन्छ भनेर मैले ट्याक्सीमा गएको। यस्तो रमाइलो दाइसँग भेट भयो। मैले कस्तो मेरो गीत रिलिज गर्न जाँदै शुभ साइत भएको फिल भइरहेछ कि। कतिचोटि चाहिँ ट्याक्सीमा, अब म नर्मल ट्याक्सीमा बस्दाखेरि एउटा सम्बन्ध हो नि त, तपाईँले मलाई चाहिँ सहयोग गर्नुभयो होइन, त्यहाँसम्म पुग्नलाई होइन, एउटा सम्बन्ध हुन्छ। म जहिले पनि ट्याक्सीमा चढ्दाखेरि चाहिँ कुराकानी गर्नु खोज्छु कि, है, तपाईँको घर कहाँ, के गर्नुहुन्छ, कति भयो यस्तो भएको, बालबच्चा कति छन्, के छ। अनि कति मान्छे चाहिँ यस्तै दाइ जस्तो रमाइलो हुन्छ, तर धेरै जसो चाहिँ धेरै कुरा गर्न नखोज्ने, अब सायद मान्छेको आफ्नै मुड हुन्छ, आफ्नै टेन्सन हुन्छ। र यो दाइ चाहिँ एकदम रमाइलो हुनुहुँदो रहेछ। उहाँको युट्युब च्यानल रहेछ। उहाँले चाहिँ आफ्नो डेली एक्सपिरियन्सको यस्तो नयाँ नयाँ मान्छेहरूसँगको चाहिँ भिडियो बनाउनु हुँदो रहेछ। मैले पनि हेरेको छु एक दुईवटा भिडियो, एकदम मन पऱ्यो मलाई। अनि अहिले भर्खर देखाउनु भयो उहाँले, तपाईँहरूलाई पनि मनपर्छ होला। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला उहाँको भिडियोलाई, यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला।
सेयर गरिदिनु होला, माया गरिदिनु होला।
होइन, उहाँले चाहिँ अब भविष्यमा पनि यस्तै रमाइला भिडियोहरू हालेर तपाईँहरूलाई इन्टरटेन गरिदिनुहुन्छ।
तपाईँ पनि फेरि चढ्नुहोस् इन्टरभ्यू दिनु ल।
अब ट्याक्सी त यही चढ्नु भन्न मिल्दैन किनभने अब।